मैले युट्युब स्टार्ट चाहिँ किन गरेँ? Hi guys, welcome to episode 4 of Real Talk with Sushma. So answer दिनुभन्दा पहिला कसैको केही क्वेसन्सहरू छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा छोडिदिनु होला। I'll answer on the next episode. So let's get back to question. मैले युट्युब चाहिँ किन सुरु गरेँ? खासमा मलाई कन्टेन्ट क्रिएसन गर्छु अथवा यस्तै केही गर्छु भन्ने चाहिँ माइन्डमा थियो होइन पहिलेदेखि, तर युट्युब नै गर्छु, युट्युबमा नै भिडियो स्टार्ट बनाउँछु भन्ने चाहिँ मलाई माइन्डमा थिएन होइन। अनि यतिकै randomly a day in my life खालको भिडियोजहरू बनाउन थालेँ मैले यत्तिकै टाइम पासलाई। जस्ट मेरो यत्तिकै हिँडिरहेको घुमिरहेको क्लिप्सहरू सानो सानो खिच्थेँ 2-3 सेकेन्डको, त्यसलाई जोडेर गीत हालेर अपलोड गर्थेँ होइन। अनि त्यसपछि चाहिँ ब्याचलर सक्यो, अनि अब म खाली थिएँ होइन, के गरौँ के गरौँ भयो। अनि यत्तिकै ऱ्यान्डमली ल ब्याचलर्सको एक्सपिरियन्स मेरो कस्तो भयो, एक्सपेक्टेसन के के थियो, त्यो कुराहरू म एक्सप्लेन गर्छु, म सेयर गर्छु भनेर ऱ्यान्डमली भिडियो बनाएँ होइन। त्यो पनि केही प्रिपेयर नभइकन जे जे आउँथ्यो अलिकति रिसर्च गरेँ यताउता। अनि त्यसपछि जे जे मैले एक्सपिरियन्स गरेको कुराहरू थियो त्यो सबै कुराहरू मैले भनेँ। एकदम एडिटिङ पनि केही पनि त्यस्तो आउँदैन थियो मलाई, अहिले पनि खासै त्यस्तो बढी त आउँदैन, त्यही पनि जे जति आउँथ्यो त्यति गरेर मैले अपलोड गरेँ। एन्ड then त्यो भिडियो चाहिँ हल्का हिट नै भइसक्यो होइन, त्यो धेरैजनालाई रिलेटेबल भयो। एन्ड then ल अब केही चाहिँ हुन्छ होला जस्तो मलाई फिल भयो क्या। एन्ड त्यसपछि मैले फेरि त्यस्तै आफूले एक्सपिरियन्स गरेका, मैले सेयर गर्न सक्ने कुराहरू चाहिँ मैले सेयर गर्दैछु। खासमा यो च्यानल भनेको is all about my experience, my journey होइन। मैले देखेको सुनेको कुराहरू चाहिँ मैले सेयर गरेको हो। So yeah, I'm documenting my life through YouTube. Thanks for watching. Okay, bye.